दबुलीमा बस्नुभएका साथीहरू र सहभागी सबै दाजुभाइ दिदीबहिनीहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, सांस्कृतिक क्षेत्रमा खेलकुद पनि आउँछ, नाचगान पनि आउँछ, साहित्य पनि आउँछ। फाइनलमा स्पेन भन्ने देश अगाडि बढ्यो र अमेरिकाको राष्ट्रपति ट्रम्पले आफै त्यहाँ उपस्थित भएर त्यो खेलाडीहरूलाई उनले हात मिलाएर स्याबासी दिन खोज्यो या बधाई दिन खोज्यो। तर स्पेनको एकजना खेलाडी उनी मुसलमान रहेछन्। मुसलमान भनेको अरबमा बसेका देशका जनताहरू मुसलमान हुन्छन् ती देशहरू। बार बार ट्रम्पले हात मिलाउन खोज्दाखेरि उसले मानेन। न त एउटा के सन्देश जान्थ्यो भने ट्रम्प पनि अरब देशका जनताको साथी हो भन्ने अर्थमा जान्थ्यो। तर त्यो युवा खेलाडी यति सचेत रहेछ भने उसले हात मिलाउन चाहेन। ट्रम्पले हात दिने, उसले यता आए फर्किँदैन। धेरै कोसिस गर्यो, तर उसले ट्रम्पसँग हात मिलाएको भए अरबको जनताले त्यसलाई थुक्थ्यो, बदमास रहेछ, हाम्रा सबै देशहरूको विरोधी रहेछ, यो ट्रम्पको दलाल रहेछ भन्थे। अब तर सबै हेरिरहेको मान्छेले के बुझ्यो भने ट्रम्प बदमास हो, खेलाडी उसँग हात मिलाउन चाहेन। त्यो आफ्नो देशको कति देशमा लडाइँ भइरहेछ अहिले, अरब देशहरूमा इरानमाथि हमला गरेको गरेकै छ, गाजालाई ध्वस्तै पारिदियो, कति देशमा लेबनानमा पनि हमला गर्दैछ। त्यसकारण राजनीतिबाट कुनै पनि चिज टाढा रहँदैन। अहिले जुन सरकार आएको छ त्यो सरकार राम्रो सरकार होइन, ध्वंस गरेरै आएको सरकार हो। तर फेरि त्यो सरकारलाई सरकारको रूपमा नमानिकन सुखै छैन। फेरि ऐन कानुन त्यही हुन्छ, शान्ति सुरक्षा त्यहीबाट हुन्छ, कोर्सबुकको कुरा त्यहीबाट हुन्छ, तर विरोध पनि हामीले गरिराख्छौँ अहिले पनि। त्यस्तो विषय हो त्यो, नभइकन नहुने भएर पनि विरोध गर्नुपर्ने स्थिति त्यो छ। त्यसकारण राजनीतिभन्दा कोही पनि टाढा हुँदैन। यसकारण हाम्रा भाइ बहिनीहरूले जुनसुकै विषय पढेको भए तापनि, जुनसुकै खेलमा अगाडि बढेको भए तापनि राजनीति भनेको जनताको हितमा हो, देशको जनताको हितमा हुन्छ। देश र जनताको हितमा नभएको कुरा विरोधी राजनीति हो। त्यो हामीले मनमा राखौँ त्यो सबै कुरा। र स्पेन त मुसलमान देश होइन, तर त्यहाँ स्पेनका जनताहरू पनि हुन्छन्। स्पेनमा त्यहाँका अरू अरू विभिन्न देशका पनि जनताहरू त्यहाँ हुन्छन्, भाषाभाषीहरू पनि हुन्छन्। जस्तो कि अहिले अरब देशमा धेरै देशमा हाम्रा नेपालीहरू पनि छन् काममा गएकाहरू। र तर उनीहरूको सबैको राजनीति हुन्छ। यदि नेपालीहरूले यो कुरो बुझेकै हुनुपर्छ। हामी विदेशमा जाँदाखेरि पनि तिमी नेपालबाट आएको हो भन्छ, म नेपालबाट आएको हो भन्छौँ हामी। तपाईँ कुन देशबाट भन्दाखेरि उनीहरूले पनि कम्युनिस्ट देशबाट होला, कोही हाम्रो विचारसँग मिलेको होला, कोही विचारसँग मिल्दैन होला। अनि कुरै कुरामा हामी उसले पनि भन्छन्, हामीले पनि भन्छौँ, हाम्रो विचार यस हो, हामी अमेरिकाको विरोध गर्छौँ भन्छ। त्यसले अरू धेरै देशलाई थिचोमिचो गरेको छ, गरिब देशहरूमाथि हमला गरेको छ, त्यसकारण हामीलाई अमेरिका मन पर्दैन भन्छ। हाम्रो देशमा पनि त्यस्तै भएको छ। कुनै कुनैमा हाम्रो देशमा त हाम्रो सरकार अमेरिकाको पिछलगु छ, तर हामीलाई मन पर्दैन भन्छ जनताले। यसकारण हामीले के मनमा राखौँ भने हाम्रो यो अहिलेको हाम्रो सरकार इन्डियाको सरकार र अमेरिकाको सरकारले बनाएको सरकार हो यिनीहरू। यो अहिलेको जति पनि मन्त्रीमण्डलमा मान्छेहरू छन् तिनीहरू त्यस्ता छन्। तिनीहरूलाई यो गर्नुहुन्छ र यो गर्नु हुँदैन के पनि थाहा छैन। संसदमा पनि के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो थाहा छैन।
प्रधानमन्त्रीलाई पनि थाहा छैन के गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो के पनि थाहा छैन, बाहिरबाट ल्याएर टक्क राखिदिएको हो, के पनि थाहा छैन। जस्तो कि हाम्रो नेवारहरूको भोजमा हामी लाइनमा बस्छौँ, बिचबिचमा उठेर जाँदैनौँ नि हामी। अब यदि तिनीहरूलाई त्यो भोजमा ल्याएर बिचैमा उठेर जान भेट छैन, त्यस्तो अशिष्ट छ। त्यसकारण तिनीहरूलाई संसदको विषयमा पनि थाहा छैन, सरकार कसरी चलाउने त्यो पनि थाहा छैन, बजेट के हो त्यो पनि थाहा छैन। बजेटमा एक पैसा पनि तलमाथि गर्नु हुँदैन। त्यो बजेट भनेको देशमा एक वर्षको निम्ति त्यही बजेटमा जे लेखेको छ त्यो अनुसारै काम गर्नुपर्ने। प्रधानमन्त्रीले यो बजेटमा राखेको कुरो मिल्दैन भनेर भन्थ्यो। त्यति भन्न साथै त्यसको अर्थमन्त्रीलाई तत्कालै राजीनामा गराउनुपर्छ, एक पैसा मात्रै तलमाथि गर्यो भने। यो नियम हो, मिलेन भनेको हो। अब बजेटले के गर्छ भने कुनै देशमा माल सामानको भाउ बढाउनु पर्यो, घटाउनु पर्यो, विकास गर्नु पर्यो, त्यो सबै कुरो बजेटले देखाउँछ। त्यही विषयमा गयो भने धेरै समय लाग्छ, त्यति मात्रै भन्छु। कति विद्यार्थी भाइ बहिनीहरूले अब त्यो अर्थशास्त्र पढेकै होला है, अब फेरि पनि अर्थशास्त्र पनि नभई नहुने विषय हो, तपाईँहरू पनि पढ्नुहोला। र अहिले हाम्रो भक्तपुरको मुख्य चिन्ह भनेको हामी कला र संस्कृतिमा हामी अगाडि छौँ। र यो हाम्रो देशको अरू जिल्ला जिल्ला पनि थाहा छ, विदेशलाई पनि थाहा छ। अब काठमाडौँमा राजधानी छ, कहिलेकाहीँ अरू जात जाति भाषाभाषीहरूसँग पनि हाम्रो झगडा हुन्छ। नेवारहरूले शासन चलाएको छ, सबै कुरो यो राजधानीमा छ, काठमाडौँ पाटन भक्तपुरलाई हामीले शोषण गरेको छ भनेर भनिदिन्छन्। तर बाहिरको साथीहरूलाई के थाहा छैन भने हामी त दर्शक मात्रै हुन्छ, नेवारहरूको के लाग्दैन। नेवारहरू त पराजित जाति हो, पृथ्वीनारायण शाहले हराइदिएपछि सिद्धियो, के पनि छैन हाम्रो। हाम्रो के लाग्दैन, हाम्रो के लागेको भए त धेरै राम्रो हुन्छ हाम्रो देश। तर बाहिरको जिल्लाको मान्छेले हेर्दाखेरि सबै काठमाडौँमा शोषण गर्छ भनेर भन्छ, होइन। कति नेताहरूलाई पनि त्यो भ्रम छ। अनि हामी इन्डियामा बस्दाखेरि तराईका धेरै नेताहरूसँग हाम्रो उठबस हुन्छ, नेपाली कङ्ग्रेसको, एमालेको, अरूको सबैसँग पनि। अनि सबैको मनमा त्यही कुरा छ, त्यो होइन। गल्ली गल्लीमा काठमाडौँमा हेर्नुहोस्, धेरै धेरै जनताहरू गरिब छन्, काम नगरी खाँदैनन्। त्यसकारण काठमाडौँको ठुल्ठुला घरहरू दरबारहरूको नेवारहरूको होइन, त्यो सबै शासकहरूको हो। नेवारहरू त खालि प्रतीक हो, देखाएको मात्रै हो, गरिबी हो। र 12 पैसाले त्यो दरबारहरू सबै ज्याला 12 पैसा दिन्थ्यो त्यस बेला। त्यो सबै दरबारहरू काठमाडौँ पाटन भक्तपुरकै किसानहरूको रगत र पसिनाले बनाएको हो। त्यो ठुल्ठुला घरहरू एउटा पनि हामी नेवारहरूको होइन, गरिबहरूको होइन, सबै ठुल्ठुला शासकहरूको हुन्थ्यो। त्यसकारण यो कुरा हामीले बुझिराख्नुपर्ने कुरा हो। अब जिल्ला जिल्लाको साथीहरूलाई पनि त्यो हामीले भन्यौँ। अनि पछि एकजना नेतालाई, तराईको एकजना नेतालाई तपाईँलाई साँचो भक्तपुर के हो, काठमाडौँ के हो भने म देखाउँछु भनेर गल्ली गल्लीमा ल्याएँ हामीले। चोक चोकमा ल्याउँदाखेरि यहाँ तराईबाट ल्याएको के पनि वस्तु छैन, इँटा यहीँको हो, माटोले बनेको छ, यो काठहरू त तराईबाट ल्याएको होइन, यो सबै यतैतिर पाउँछ, सफ्टवुड नरम चाहिँ बुट्टा राख्ने सक्ने। त्यस बेला बाटोघाटो पनि थिएन, तराईबाट ल्याउनु परेको भए चामलको एक गेडालाई 5 रुपियाँ लाग्छ ज्यामी, त्यसरी छ। र काठमाडौँ पाटन भक्तपुरका कामदार जनता निरीह छन्, उनीहरूले के गर्न सक्दैन, आफै तिनीहरू दास जस्तै जोतेको, यिनीहरूलाई जोताएको हो भनेपछि ए भन्छ, थाहै छैन।
देशभरिले चुसेर नेवारहरूले काठमाडौँ पैसा ल्याउँछ, के पनि होइन। कतिसम्म भने विराटनगरमा एकचोटि 20 सालतिरको होला, एसएलसीको जाँच लिन गएको, काठमाडौँबाट पठाएको टिचरहरू, इन्भिजिलेटरहरू छुरा अगाडि राखेर यो काठमाडौँ होइन, होस गर भनेर भन्थ्यो। चोर्न दिएन भने छुरा मारिदिन्छु भनेर भन्यो। अब त्यो बिचरा टिचरहरूलाई के थाहा, काठमाडौँको सबै जनता शत्रु जस्तो देखियो तिनलाई। अनि पछि काठमाडौँको साथीहरू, त्यो टिचरहरू त्यहाँ अगाडि नै गएनन्, उनीहरू उत्तेजित हुन्छ भनेर चोरी गर्नुपर्ने, नकल गर्नुपर्ने, के के गर्नुपर्ने गयो, सिद्धियो। अनि उनीहरू त्यहाँ बसेनन्, हामी फर्कन्छौँ भनेर अरू मान्छे पठाइदियो। धेरै भ्रम छ, त्यहाँको विद्यार्थीलाई थाहा भएन त्यो। सरकारले जसलाई पठाउँछ त्यहाँ जाने हो, नियमअनुसार काम गर्ने हो। तर नेवार भएपछि काठमाडौँबाट गएपछि त्यस्तो हुने, त्यो थाहा नपाएर भएको, थाहा पाएर भएको होइन। त्यसकारण अहिले हामी पनि विभिन्न जिल्लामा गएर त्यहाँका जनतासँग घुलमिल भयो भने ए त्यो होइन रहेछ, काठमाडौँको नेवारहरू पनि हामी जस्तै पीडित हो। तराईमा के भन्छ, अब तराई अब पहाडीहरूले हामीलाई शासन गर्छ भन्ने छ। अब पहाडीहरू भनेपछि हामी पनि पहाडी भयौँ, पहाडमा बस्ने भएको हुनाले, तर हाम्रो के लाग्छ, के पनि लाग्दैन। त्यो कुरो तराईको साथीहरूलाई थाहा थिएन, थाहै थिएन। यसकारण यस्ता धेरै थाहा नपाएका कुराहरू हाम्रो बिचमा, जनताकै बिचमा छन्। अब यसरी विभिन्न जिल्लाका साथीहरू आएपछि त्यो सबै कुरा भन्नुपर्छ, अनि मात्रै थाहा पाउँछ। मनको कुरा नभनिकन हुँदैन। हाम्रो मनमा के छ त्यो हाम्रो तराईको पहाडको साथीहरूलाई हामीले बताउनुपर्छ। हामी पनि निरीह छौँ, बरु हामी काम गर्छौँ, मेहनत गर्छौँ, खान्छौँ, हामी अरूलाई शोषण गर्दैनौँ भन्ने कुरा हामीले बताइराख्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो पहिचान भनेको कला र संस्कृति भनेको नाचगान भयो, अनि हाम्रो बुट्टाहरू भए, सबै कुरा घर कसरी बनाउने। कहिलेकाहीँ गाउँ गाउँमा जिल्ला जिल्लामा जाँदाखेरि घर हेर्न साथै यो भक्तपुरले बनाएको भनेर थाहा हुन्छ। ठ्याक्कै यहाँ हाम्रो हराएको बच्चा भेटाएको जस्तो हुन्छ। जस्तै एउटा कुनै कलाकारले चित्र लेख्छन्, यो फलानाको चित्र भनेर बताउँछ नि त, त्यसरी नै हाम्रो सबै कुरो थाहा हुन्छ। त्यो पहिचान भनेको त्यही हो, त्यसलाई छोड्नुहुन्न। हाम्रो भूगोलको परिस्थिति अनुसार हामीले बनाएका घरहरू उपयुक्त हुन्छ। जस्तो कि उदाहरणको धेरै पानी पर्ने ठाउँमा त्यो हाम्रो मन्दिरहरू नै अलि स्लोप भएको हुन्छ, पानी छिटो तल झरोस् भनेर। कम पानी पर्ने ठाउँमा त्यस्तो हुँदैन भने जस्तै हाम्रो घरहरूको शैली पनि फरक फरक हुन्छ। जाडोमा घाम पसोस् भनेर हामीले दक्षिण मोडामा घरहरू बनाउँछौँ, झ्यालहरू उतैतिर हुन्छ। भने जस्तै यो नेपालीहरूले बनाएको होला, यो काठमाडौँको मान्छेले बनाएको होला भनेर थाहा हुन्छ। अहिले तराईमा हामी कति ठाउँमा जाँदाखेरि सिमेन्टले बनाएको हुन्छ मन्दिरहरू, अनि त्यो त सिमेन्टै एकचोटि गएपछि त त्यो त ट्याप्प समातिहाल्छ, त्यसले अलिकति ढल्के ढल्केको जस्तो हुन्छ। अनि हामीले त्यहाँ गएर यसो हेर्दाखेरि कति नमिलेको सिमेन्टले बनाएको भनेर चाहिँ हामी हेर्छौँ। कोही मान्छे आएर भन्छ, तपाईँ काठमाडौँको मान्छे जस्तो हो, हो भन्यो। के हेर्नुभयो त? यो मन्दिर बनाएको मिल्दैन जस्तो छ भन्यो। अब यहाँ जानेकै त्यति हो, यहीँको मिस्त्रीहरूले बनाएको, अब यो त बाङ्गो भयो, अब सबै भत्काउनु पर्यो, माटोले बनाएको होइन। अब यहाँ त्यस्तो बनाउने मान्छे नै छैन, अनि त्यस्तो भयो भन्छ। त्यसकारण पाल्पातिर हेरे पनि भक्तपुरकै गएर मान्छेहरू गएर बनाएको हुन्छ त्यो। अब नयाँ नयाँ ठाउँमा मन्दिर बनाउनु पर्यो भने भक्तपुरलाई नै उनीहरूले फोन गरेर बोलाउँछ, हामीलाई मान्छे चाहियो, डकर्मी सिकर्मी चाहियो भनेर बोलाउँछन् र नगरपालिकाका साथीहरूले पनि पठाइदिन्छन्। त्यसकारण हामीले हाम्रो विषय जस्तो जसले फुटबल खेल्छ उसलाई त फुटबलको बारेमा राम्रोसँग थाहा हुने भएको हुनाले उनीहरू जानकार हुन्छन् भने जस्तै हाम्रो यहाँ कला र संस्कृतिको बारेमा, वस्तुकलाको विषयमा हामी भक्तपुरको जनता धेरै अगाडि बढेको हुनाले नयाँ पुस्ताले पनि त्यसलाई सिक्दै जानुपर्ने हुन्छ। अहिले हामीसँग कलेजहरू छन्, इन्जिनियरिङ कलेजहरू छन्, त्यो निर्माणकै काम हो तिनीहरूको अघि। अब यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले इन्जिनियरिङ पढेर हाम्रो आफ्नो सिपलाई नबिर्साउने, त्यसलाई नछोड्ने, निरन्तरता दिने, त्यसमा हामीले ध्यान दियौँ। र यदि हामीले हाम्रो सबै घर बनाउने वस्तुकला यिनीहरू सबै हामीले छोडिदियौँ भने हामी अमेरिकाको हो कि बेलायतको हो कि कहाँको हामीलाई पहिचान हुँदैन हाम्रो। जसरी कि हामी टोपी लाउँछौँ, चाउएनलाईहरू चिनमा जाँदाखेरि म पनि चिनमा यो हाम्रो प्रधानमन्त्री बीपी कोइरालाहरू सानसानो यत्रो यत्रो बच्चाहरू त्यो किन्डरगार्टनमा खेल्ने बच्चाहरूलाई ठाउँ ठाउँमा ल्याउँदाखेरि हामीले टोपी ल्याएर चाहिँ कोइराला आयो भन्छ, रको उच्चारण हुँदैन तिनीहरूको। उनीहरूले टिभीमा देख्यो होला प्रधानमन्त्री कोइरालालाई, अनि टोपी लगाएको देखेपछि कोइराला भन्छ तिनीहरू, नेपाली भन्न नजानेर। त्यसो पहिचान हो। त्यसो भएको हुनाले हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पहिचानको विषयमा, हाम्रो कला संस्कृति र वस्तुकलाको विषयमा हामीले इन्जिनियरिङ पढ्ने एउटा महत्त्वपूर्ण कुरामा हाम्रो आफ्नो शैलीलाई निरन्तरता दिनको निम्ति हामीले काम गर्ने, त्यसमा ध्यान दियौँ। अहिले अरू अरू कार्यक्रम पनि होला भाइ बहिनीहरूको, म यतै नै बोलेर तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद छ।